दर्शक नमस्कार, मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यति बेला हामी पोखराको पृथ्वी चोक स्थित पोखरा सामुदायिक हस्पिटलमा उपस्थित भएका छौँ। हिजो बेलुका साँझमा एक सुत्केरी महिलाको निधन भएको छ। पीडितका आफन्तहरूले यहाँ नाराबाजी गरिरहेका छन्। प्रस्तुत छ यसै घटना सम्बन्धी थप विवरण। पुरा भिडियो हेरेर साथ दिनुहोला।
खड्ग मगर, मगर विद्यार्थी केन्द्रीय सङ्घको केन्द्रीय सदस्य।
बिरामीको आफन्त के
म बिरामीको चाहिँ ज्वाइँ, बहिनी ज्वाइँ हो। हजुर, हस् हस्, धन्यवाद। चाहिँ आएको नर्मल केसमै आउनुभएको, डेलिभरी केसमा होइन। त्यो आउँदाखेरि डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ भन्ने कुरो गर्नुभएछ। अनि पीडकले चाहिँ के भन्नुभयो भन्दाखेरि म नर्मलै गर्न सक्छु भन्ने कुरा उहाँले गर्नुभएछ। अनि गरिसकेपछि चाहिँ उहाँ नर्मलै डेलिभरी भएको र बिहान चाहिँ उहाँ नर्मल भएर पनि टोइलेट सोइलेट गएर आउनुभएको, यताउता गर्नुभएको होइन। अनि पछि चाहिँ उहाँको ब्लिडिङ भएछ। ब्लिडिङ भइसकेपछि चाहिँ तपाईँको नर्सले डक्टरलाई जानकारी गराएको र डक्टर चाहिँ एक घन्टासम्म पनि नआएको अवस्था होइन। डक्टर ढिलो आएर अनि उहाँ बितिसक्नु भयो। बित्न लाग्ने बेलामा अन्तिम क्षणमा चाहिँ उहाँले पाठेघरको अपरेसन गर्नुपर्छ अनि यो गऱ्यो भनेपछि चाहिँ के अरे यो ब्लिडिङ रोकिन्छ भन्ने हिसाब किताबले उहाँले चाहिँ अपरेसन गर्नुभएछ। अपरेसन गरेको केही समयभित्रमा चाहिँ उहाँ बित्नु भएछ होइन। एउटा यो भयो। अर्को यहीँको चाहिँ सिस्टरले मलाई के भन्नुभयो भन्दाखेरि उहाँको ब्लड प्रेसर हाई थियो, त्यही भएर चाहिँ उहाँलाई चाहिँ यस्तो यस्तो कारण भयो भने ब्लड प्रेसर हाई भएको मान्छेलाई चाहिँ अपरेसन किन गरियो होइन, अपरेसन गर्नु हुँदैन थियो। एउटा यो भयो। अर्को कुरो के भन्दाखेरि उहाँले चाहिँ यहाँ अपरेसन गर्नु मान्नु भएन भने अपरेसन नगर्दाखेरि बाँच्न सकिँदैन भन्दाखेरि उहाँले सक्नुहुन्न भने अर्को हस्पिटलमा रिफर गर्नु पर्थ्यो, जबरजस्ती उहाँले किन राख्नुभयो होइन। र अपरेसन भइसकेपछि एक घन्टासम्म ब्लिडिङ हुँदाखेरि डक्टर किन आउनु भएन होइन। यो चाहिँ ब्लिडिङ भएको केसमा तपाईँ 15-20 मिनट मात्रै, 10-15 मिनटमा मात्रै ब्लिडिङ भयो भने मान्छेको ज्यान जाने खतरा हुन्छ। एक घन्टासम्म उहाँ कहाँ जानुभयो? तलब खाने यहाँको उहाँ क्लिनिकमा गएर चाहिँ उहाँले उ गरेर चाहिँ एक घन्टासम्म चाहिँ यहाँ नआइकन चाहिँ बिरामीलाई मार्नु मिल्छ? र सिधै चाहिँ यो डक्टरको पनि गलत गल्ती छ, नर्सको पनि गल्ती छ। र प्रशासनले के गर्यो भन्दाखेरि म बिहानदेखि अहिलेसम्म यहाँ समन्वय गरिरहेको छु र प्रशासनले चाहिँ यहीँको हाम्रो पीडितहरूलाई चाहिँ लाठीचार्ज गरेपछि उहाँले एक दुईवटा सानो सानो यहाँको चाहिँ गिटीहरू चाहिँ टिपेको हजुरले देख्नुहुन्छ। उहाँले त्यो झारीबाट गएर चाहिँ यत्रो यत्रो ढुङ्गा चाहिँ प्रमाणको लागि भनेर उहाँले लिएर जानुभएको छ कि। र पीडितकै आमा के अरे बाउको टाउको फुटेर अहिले हस्पिटलभित्र छ होइन। उहाँको बहिनी पनि त्यहाँ सबै हस्पिटलमा छ। भाइलाई समातेर लगेको छ प्रशासनले अहिले। भाइले मेरो के अरे दिदीको चाहिँ ज्यान गयो भनेर उहाँले उ गर्दाखेरि चाहिँ प्रशासनले जबरजस्ती गाडीमा कोचेर लगेको छ। यो प्रशासनको दादागिरी हो, यो दादागिरी गर्न पाइँदैन।
छ भन्ने डाक्टरहरूले भन्नुभयो रहेछ।
हजुर।
अनि त्यसो भन्दाखेरि अब यसलाई अपरेसन गर्नुपर्छ, अलिकति यो फुकेर हो यस्तो ब्लड रोक्न नसकेको, अब यसलाई चाहिँ अपरेसन गरेपछि ठिक हुन्छ, तपाईँहरू हतार्नु पर्दैन, यो नर्मल हो, केही होइन भनेर भित्र लज केटाहरूलाई सञ्चार गरेर आखिरीमा त मान्छे त छैन, गइहालेछ। अनि हामीले के गर्नु, अब हामी त अब माथि पाहाडदेखि आएको, हेर बिहान अब दुईवटा गाडी चेन्ज गरेर आएको, बिचमा अब बाटो खन्दै ब्लकहरू रोडहरू छैन राम्रो, अब उहाँ गाउँदेखि आएको सबैलाई थाहा नै छ होइन। यस्तो अब अचानक यस्तो गरिदियो, अब उनीहरूले किन ब्लड नभएको ठाउँमा अपरेसन गर्ने होइन क्या पहिलो म आफूले, म एउटा पाखाको मान्छे भने ब्लड त्यहाँ छैन भने अपरेसनको कुरै निकाल्नुहुन्न, ब्लड त्यहाँ सबै स्ट्यान्ड लगाएर मात्रै सबै रेडी भएर मात्रै त्यो काम गर्नुपर्छ। अब जान जाने उहाँले चाहिँ त्यस्तो अब यो चाहिँ नर्मल हो, नर्मल भन्दा भन्दै नर्मलै गरिदियो, निर्मलै गरिदियो। अब हामीले के गर्ने, तर हामीलाई चाहिन्छ कि क्षतिपूर्ति पक्का हुनुपर्छ। उसको ससुरा पनि अहिले अन्डा छ, आँखा देख्दैन, श्रीमान बाहिर देश छ, अमेरिकामा छ होइन, अमेरिकामा हुनुहुन्छ, ज्वाइँ चाहिँ अमेरिकामा हुनुहुन्छ, बाहिर हुनुहुन्छ उहाँ।
कुन देश हुनुहुन्छ?
अनि अब हामीले अब सम्पर्क पनि भएकै छैन मेरो त्यो ज्वाइँसित पनि, फोन पनि भएन, फ्याक्स पनि भएन, केही भएन। अब गाउँमा बस्ने अब
उहाँले थाहा पाउनु भएको छैन उहाँको श्रीमतीले अझ?
श्रीमानले थाहा पाइसक्यो होला सायद मेरो ख्याल।
मृतकको नाम के हो?
मृतकको नाम त उहाँ हामीले छोरीहरूलाई त गीता गीता भन्थ्यो कि, तर नागरिकतामा के बनाएको छ त्यो त्यहाँ हेर्नुपर्छ।
तपाईँ के पढ्नुहुन्छ उहाँ?
उहाँको म साक्षी माइलो बाबु, म नि बाहिर गएको थिएँ, म बल्ल आएको 8-9 महिना भयो यहाँ नेपाल पुरै भित्रेको बल्ल। त्यही भएर म त एकदम छक्कै परेँ, यहाँको प्रशासन के हो, यहाँको अब डाक्टरको लापरवाही के हो, यस्तो म त छक्कै पऱ्यो। बाहिर हुन्थ्यो भने हामीले देखि जानेको, हामी पनि खाडी क्षेत्रमा काम गरेर आएको मान्छे हो। आवाज हुँदा बित्तिकै पहिल्यै हातकडी लाउने हो, त्यहाँ कुरा सोध्ने सोध्ने कुरा होइन, हातकडी फट्ट लाएर अनि बल्ल कुरा सोध्ने, त्यस्तो सिस्टम छ यहाँ।
मृतकले बच्चा चाहिँ जन्माएपछि कति समयपछि मर्नुभयो तपाईँले थाहा पाएसम्म?
त्यो बच्चा भनाउनुसार, छोरीहरूको भनाउनुसार 7:30 बजे, 7-8 बजीतिर जन्मेको रहेछ।
हजुर।
अनि यताउता गर्दाखेरि 8, 9, 10 पनि बजेछ, तर अन्तिममा मृतक भएको त छोरीहरूको भनाइअनुसार त्यस्तै 10, 10:30, 9 यस्तै 11, 12तिर यस्तैतिर भयो रहेछ मेरो ख्याल।
बच्चा के पाउनुभयो?
बच्चा छोरा नि, छोरा राम्रो छ अरे, अब ठिकै छ अरे छोरा, एकदम खाइलाउने छोरा नि राम्रोसँग जन्मेको अरे के।
छोरा पाउनु। बच्चा जन्मिए पछाडि हस्पिटल ल्याउनु भएको हो कि हस्पिटल?
होइन, हस्पिटलमा लिएर जन्मेको, नर्मल जन्मेको, हिँड्दा हिँड्दै त्यहीँ डाक्टर छैन भन्दा भन्दै हिँड्दा हिँड्दै त्यहीँ जन्मिएछ।
हजुर, हस्पिटलको लापरवाहीले गर्दा मृत्यु।
लापरवाही भयो त्यहाँ हेर्नुहोस्। अब त्यसो भनेपछि अब टोइलेट लगेर गरेको बच्चाहरूले, त्यो बहिनीहरूले, भाइहरूले, आफ्नो भाइहरूले, बहिनीहरूले, अब आफन्त कोही छैन अब गाउँमा, सबै गाउँमा, अनि खास खास मान्छे छैन। अब यहाँ अहिले अस्थायी घर यहीँ तल बस्नुहुन्छ, यो के भन्छ चाउथे भन्ने ठाउँ,
ए ए
चौथीबाट आउनुभयो।
चाउथेबाट आएको त्यो छोरी। त्यो अहिले बसाइसराई पनि लगभग अहिले जस्तै हो, नयाँ नयाँ हो मैले बुझेअनुसार।
उहाँको गाउँ चाहिँ कहाँ?
हजुर, गाउँ चाहिँ लान्द्रुक किस्नु भन्ने ठाउँ हो, 7 नम्बर वडा हो।
लान्द्रुक।
गाउँ उहाँ अब अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 हो।
ए
पहिला बसोबास भएर यहाँ भर्खरै सरेको, नयाँ नयाँ हो, कोही त्यो अनुभव पनि छैन। अनि म पनि छाँगैमा खसे जस्तो भयो। अब म पनि यहाँको अनुभव छैन, यहाँको के कसो हो होइन, यहाँको वातावरण पनि म पनि धेरै बाहिर बसेको, भर्खर भर्खर आउँदैछु।
हस्
यहाँ त अचानक यस्तो भयो।
ए
यहाँ त अब लापरवाही नै देख्छु, किन भन्दा बच्चा राम्रैसँग झरेको, अब ब्लडको कमी भयो भन्दा बित्तिकै पनि ब्लडको अब उसै नभएर उनीहरूले चाहिँ अपरेसन गर्नुको रेडी गर्ने भनेपछि त एकदम यहाँ लापरवाही देखिन्छ।
हजुर। हस् हस्।
ब्लडकै कुराले यहाँ यो नोक्सान भएको छोरी बितेको।